देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
म आज लेख्दैछु। हिजो दीपक दिपालाई चिठी भन्ने शीर्षकमा पढ्न पाइयो। एक त प्रश्न पढ्नै महाभारत थियो, छक्का पञ्जाको स्क्रिप्ट भन्दा पनि लामो। चुप लागेर बस्न पनि सकिन्थ्यो, तर जिम्मेवार व्यक्तिले त्यस्तो गर्नु राम्रो लागेन। महिलावादी महिलाज्यूले चलचित्रमा आपत्ति जनाउनुभयो, कुनै आश्चर्य लागेन, किनकि एक दिन अघि कानून विधिले आपत्ति जनाएका थिए, त्योभन्दा अघि कन्सल्टेन्सी वालाले पनि। अहिले महिलावादी। गजब छ यो देश। एउटा चलचित्रको पछाडि यसरी समूहगत आक्रमण। एक त हामी डलर खाएर आफ्नो कलर नै चेन्ज गर्न खप्पिस छौं, अर्को चलचित्र एउटा फिक्सन हो। परिकल्पना। तपाई हलमा मनोरञ्जन लिन जानु भएन, दीपक दिपाले कहाँ कहाँ मिस्टेक गरे त्यो हेर्न जानुभयो। तपाईहरू सबैको चिठी पढेर त्यही लागू गर्ने हो भने फिल्म होइन, नैतिक शिक्षा भाग 3 बन्छ। हामी अतिवादलाई प्रश्रय दिइरहेका छौं। दीपक दिपालाई सिध्याउनु पर्छ, यिनीहरू छन्जेल हाम्रो अभिष्ट पूरा हुँदैन भन्ने समूह नै सक्रिय रहेको पाएको छु। हरेक चलचित्र आउन पाउँदैन, हाम्रा नाममा यस्ता चिठी काटिन्छन्। महिलावादीदेखि बालबालिकावादीसम्म चिठी लेख्न थाल्छन्। अमेरिकामा बसेर फिल्म नै नहेरी झुर फिल्म, वाहियात फिल्म, थर्ड क्लास फिल्म लेख्न थालिन्छ। पहिलो फिल्मलाई पनि जोकै जोकको पोको, महिलालाई हेप्यो, थर्ड क्लास फिल्म आदि आदि। त्यतिबेला पनि विदेशी डलर सेवन गरेर नेपालमा हवन गर्नेहरूले महिलालाई हेप्यो भनेर लेखेर पछि नै लागे। हामी हिन्दी फिल्म पीकेमा अन्तरिक्षबाट एक अद्भुत व्यक्ति आएर पृथ्वीमा अचम्मका क्रियाकलाप गरेर समाज सुधारेर फर्केको पाउँछौं। लजिकै खोज्दैनौं, तर हामीले गरेको काममा चाहिँ यस्तो कहाँ हुन्छ? हुनै सक्दैन। असभ्य देखायो। ए प्रभु, मैले फिल्म बनाएको हो, संविधान होइन। फिल्मले कल्पनाशीलतालाई बोक्ने गर्छ। हरेक कुरामा लजिक नखोज्नुहोस्। कति ठाउँमा फिल्म लिबर्टी पनि लिइन्छ। महिलाको अधिकारको लागि शिष्ट शब्दमा महाभारतको पाठ पढाउने चिठी लेख्ने महान महिलाज्यू, तपाईलाई थाहा छ छक्कापञ्जा २ को मूल नायक प्रियंका र स्वस्तिमा, जो आमा छोरी हुन्। स्वस्तिमाले चाहिँ आइएल्स पास गरेको देखाउनु पर्थ्यो भन्नुभयो। अबदेखि लेखकले हरेक कुरा लैङ्गिक आधारमा हेर्नु पर्यो। त्यहाँ प्रिया भन्ने पात्रले पनि आइएल्स पास गरेर आकाश उसको डिपेन्डेन्टमा गएको देखाइएको छ। यता ध्यान गएन महिलाज्यूहरू है। खोतल्दै गयो भने बाउलाई गाड्या चिहान भेटिन्छ भन्छन्। कति खोतल्नुहुन्छ, कति पछि लाग्नुहुन्छ। कुनै एउटा संस्थाको पुच्छर समातेर आफ्नो स्वार्थको वैतरणी कहिलेसम्म तर्ने? म एउटा सामान्य मनोरञ्जन दिने फिल्म बनाउने मान्छेलाई नैतिक शिक्षाको ठेलीले थिचेर अशक्त बनाउने प्रयास किन? के लगातार सफल हुनु, उद्योगलाई योगदान दिनु, यसबाट सामाजिक हितको काम गर्नु अपराध हो? हरेक फिल्ममा महिलालाई महान नै देखाउनु पर्ने ढोङ छोड्नुहोस्। खलपात्र पुरुष मात्रै हुनुपर्छ भन्ने मानसिकताबाट मुक्त हुनुहोस्। जेलमा गएर हेर्नुहोस्, त्यहाँ पुरुष मात्रै हुँदैनन्। लेख्ने कुरा धेरै छ, म यसलाई यही टुङ्ग्याउँछु। कृपया मन परे सेयर गरिदिनुहोस्। दीपक दिपाले छक्कापञ्जा 2 ल्याएको हो, आणविक बम परीक्षण गरेको होइन।